9वटा रिपिट लिएर र 8-10वटा करेक्सन्स गरेर पनि नाटीको इक्जाममा पास हुन सकिन्छ भन्ने कुरा मैले प्रुभ गरेको छु। अस्ति नोभेम्बरमा भएको इक्जाम मैले दिएको थिएँ र मैले रिपिट्स जस हाम्रो पर डायलग एउटा रिपिट लिन पाइन्छ भन्ने सबैलाई थाहा नै छ होइन, विदाउट पेनल्टी। तर मैले एक्स्ट्रा रिपिट लिँदाखेरि पेनल्टी भए पनि लिनु चाहिँ पर्छ भन्ने मैले सबैलाई भन्ने गर्छु र प्रायले चाहिँ पेनल्टी हुन्छ भनेर रिपिटै नलिएर अगाडि जानुहुन्छ होइन, फ्री रिपिट प्रयोग गरिसकेपछि लिनु हुँदैन। तर रिपिटको सदुपयोग गर्न सकियो, रिपिट कसरी लिने कस्तो सेगमेन्ट लिने हामीले राम्ररी बुझेका छौँ भने एक्स्ट्रा रिपिट लिएर पनि हामी पास हुन सक्छौँ। सो यो कुरा मैले पहिल्यैदेखि नै क्लासमा भन्दै आएको नै छु, मेरो लागि नयाँ कुरा चाहिँ भएन, तर मैले यो कुरा प्रुभ गर्नुको लागि $814 पे गरेर एउटा इक्जाम दिएको थिएँ अस्ति नोभेम्बरमा र त्यसको रिजल्ट यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। डायलग 1मा 38 आएको थियो, सो 35 कट्नु भनेको राम्रो स्कोर हो भने डायलग 2मा चाहिँ मेरो 33 आएको छ। एकमा मैले 4वटा रिपिट लिएको थिएँ भने दुईमा चाहिँ मैले 5वटा रिपिट लिएको थिएँ र दुवै डायलग मैले करेक्सन त्यस्तै 4-5 चोटि चाहिँ गरेको थिएँ। र स्कोर मैले सोचेको जस्तै नै आएको छ। डायलग 1 चाहिँ मैले 40 गराउन आउँछ कि जस्तो लागिरहेको थियो, तर रिपिट धेरै भएर I think त्यसले मार्क्स काटेर मेरो 38 आएको छ। डायलग 2मा चाहिँ मैले 32 आउन एक्सपेक्ट गरेको थिएँ because त्यहाँ मैले अरू चिज पनि एक्सपेरिमेन्ट गर्न खोजेको थिएँ र मैले इन्टेन्सनली अरू एक दुईवटा मिस्टेक पनि गरेको थिएँ, डिस्टोर्सन्सहरू थियो त्यसमा चाहिँ। सो त्यो कपल अफ डिस्टोर्सनले गर्दाखेरि त्यो मार्क्स घटेर मेरो 33मा चाहिँ आएको छ। सो यो एक्सपेरिमेन्टबाट हामीले के बुझ्छौँ भन्दाखेरि रिपिट एउटा फ्री रिपिट भए पनि त्योभन्दा एक्स्ट्रा पेनल्टी हुन्छ भन्दैमा हामीले नलिएर बस्नु चाहिँ गर्नु भएन, तर त्यसको सदुपयोग चाहिँ गर्नु पऱ्यो है। जथाभावी रिपिट लिनु पनि भएन, कस्तो सेगमेन्ट रिपिट लिने कसरी नै बुझेको छ भने हामी सजिलै उत्तीर्ण हुन सक्छौँ परीक्षामा। क्लास लिन चाहनुहुन्छ, नाटीको सिसिएल परीक्षाको तयारी गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अनलाइन क्लास डिसेम्बर 17देखि स्टार्ट हुँदैछ। त्यसै गरी ज्यानको 6 तारिकबाट पनि अर्को क्लास स्टार्ट हुन्छ नेक्स्ट इयर। सो तपाईँको इक्जाम यदि कमिङ इयर ज्यान ओर फेबमा छ भने हाम्रो डिसेम्बर 17देखिको ब्याच जोइन गर्न सक्नुहुन्छ। क्लास जोइन गर्नको लागि स्क्रिनमा राखिएको नम्बर्सहरूमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो वेबसाइट nepalinaati.com जान सक्नुहुन्छ, अर एउटा इनरोलमेन्ट फर्मको डिरेक्ट लिङ्क म यही भिडियोको कमेन्टमा राखिदिनेछु, त्यहीँबाट पनि इनरोल गर्न सक्नुहुन्छ। Thank you.